अब गाइज हामी उकालो चढिरहेछौँ। यस्तो चिसो छ लेकको यो भालेश्वर महादेव चन्द्रागिरी भन्ने ठाउँ। भक्तजनहरू माथिबाट आइरहेका छन्, हामी हिँड्दैछौँ। यो नेपालको सुन्दर र प्रसिद्ध ठाउँ हो, संसारले चिन्नै पर्ने र चिनाउनै पर्ने ठाउँ हो। तर नेपाल प्राकृतिक स्रोतको धनी देश हो, सुन्दरताले भरिएको छ। हामी यो जङ्गलको बाटो हिँड्दैछौँ। ल यहाँ भक्तजनहरू माथिबाट दर्शन गरेर आउँदै हुनुहुन्छ। भोलेनाथको बम बम भोले बम बम भोले।
बम बम
हामी चढ्दैछौँ, भक्तजनहरू आउँदै हुनुहुन्छ। सास उकालो कति छ अब हिँड्दै गयो भने थाहा हुन्छ। हिँड्दैछौँ हामी। यो प्राकृतिक स्रोतले भरिएको, सुन्दरताले भरिएको हाम्रो देश सबैले चिन्नुपर्छ, चिनाउनुपर्छ। यहाँका जति पनि देशका नेताहरू भए राष्ट्र विकास र निर्माणभन्दा विनाशतिर लाग्दै गए। हामी सम्पूर्ण जनजनको आवाज सरकारसम्म पुर्याउँदै यो नेपाललाई चिनाउने हामी यो प्रसिद्ध मन्दिर भालेश्वर महादेव जाँदैछौँ। सास बढिरहेछ गाइज। सम्पूर्ण जनताले यो हामीलाई साथ सपोर्ट दिनुपर्छ, साथ दिन पर्यो। हाम्रो यस जनताको खबर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो। तपाईँहरू अन्य व्यक्तिलाई जसरी सपोर्ट गर्नुपर्थ्यो त्यसरी हामीलाई पनि गर्न पर्यो। हामी यो देश निर्माण र गरिब निमुखाको लागि अभियान चलाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि नराम्रो कामको खबरदारी गर्दै राम्रो कामको सुरुवात गर्दै हिँड्ने भनेर यो चन्द्रागिरी भालेश्वर महादेव हामी जाँदैछौँ। महादेवको आशीर्वाद लिएर हामी फर्किनेछौँ। हामीलाई कति टाइम लाग्छ गाइज, हामी माथि पुग्दैछौँ। सास बढिरहेछ। तपाईँहरूले जसरी भाग्य नेउपाने जस्ता सम्पूर्ण अभियानकर्तालाई सहयोग गर्नुभयो थियो त्यसरी हामीलाई पनि गर्नुहोस्। हामी पनि गरिब निमुखाको हकहितको लागि, हक अधिकारको लागि आवाज उठाउँदै हिँडेका छौँ। आज यो भालेश्वर महादेवबाट आशीर्वाद लिएर हामी जानेछौँ र सम्पूर्ण जनताको लागि आवाज उठाउनेछौँ। गाइज, तल सिँढी, यो सिँढी छ, माथि पुग्नुपर्ने धेरै छ, हाम्रो धेरै छ, यात्रा छ। हामी भन्छन् यदि मनमा आस्था र भक्ति भयो भने भगवान्ले बोलाउनुहुन्छ। जति तपाईँ पुकार्नु, जति पुज्नुहोस्, तपाईँलाई केही मिल्नेवाला छैन। तर यदि भक्ति, साँचो मनले भक्ति गर्नुभयो भने भगवान् महादेवले त आफै बोलाउन्छन्। आज मैले कल्पना गरेको थिइनँ र जीवनमा जन्मदेखि अहिलेसम्मको मैले यसरी तीर्थस्थान गरौँला भन्ने कल्पना गरेको थिएन। आज महादेव स्वयंले बोलाउनु भयो, म आज यहाँ पुगेको छु। मनमा आस्था र भक्ति हुनैपर्छ। ए पछाडिबाट पनि हाम्रो आउँदै हुनुहुन्छ, उहाँ मेरो मित्र हो, उहाँ नै मसँग आउँदै गर्नुभएको छ। यस अभियानमा निरन्तर उहाँले एउटा क्यामेराको भूमिका खेल्नुभएको थियो, क्यामेराम्यानको भूमिका। अहिले चाहिँ मैले आफैले समाएर हिँडेको छु। हामी पुरै नेपाल घुम्नेछौँ। ए पछाडिबाट अन्य भक्तजनहरू पनि आउँदै हुनुहुन्छ। अब कति टाढा छ सर यहाँबाट? अलिकति छ।
अब 10 मिनट भनौँ।
ओ 10 मिनट छ। यत्रो मानिसहरू यहाँ पूजाको लागि आउने गर्नुहुन्छ। अब जाउँ, हामी त्यहाँ स्थानमा पुग्छौँ, के हुन्छ त्यहाँको दृश्य कस्तो छ। अन्य समयमा हामीले हेर्दाखेरि राम्रो सुन्दर देखिन्थ्यो, अब हामी यहाँ प्रत्यक्ष पुग्दैछौँ, कस्तो देखिन्छ। जय भोलेनाथ, जय शम्भु। हामीलाई सम्पूर्ण राम्रो कुराको ज्ञान हुँदै जाओस्, नराम्रो कुराको त्याग्दै जाउँ, बिर्सिँदै जाओस् भन्दै हामी उकालो चढिरहेका छौँ। ए उता मन्दिरबाट दर्शन गरेर यत्रो पब्लिक आइरहनु भएको छ। अहिले समय करिब 9 बज्ला होला, समय करिब 9 बज्दैछ, आउँदै हुनुहुन्छ। यो उकालो हामी उकालो चढ्दैछौँ, सास बढिरहेको छ।
हामी ओह्रालो झर्दैछौँ।
यहाँ भक्तजनहरू ओह्रालो झर्दै हुनुहुन्छ,
हामी भक्तजनहरू नै हो, दर्शन गरेर आए।
दर्शन गरेर आउनुभयो। ल उहाँ म्याम, हजुर हजुर, हाम्रो जनताको खबरलाई लाइक सब्सक्राइब गरिदिनु होला है भक्तजनहरूले, महादेवको नाममा हेर्नु होला। जनताको खबर, जनता खबर नै जनताको खबर।
हाम्रो पनि भेडो आएकै हो त।
हजुर ल,
चितलाङ गाडी बोकेर ल्याएकै बाटै यही हो।
हो ल, यत्रो ल सबैलाई महादेवको आशीर्वाद लागोस्, राम्रै होस्।
चितलाङ।
ल प्लिज, ल आउनुभएछ म्याडमहरू, उहाँ सर पनि हुनुहुन्छ, हाई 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 गरिदिनु भएछ सरले। यस्तो छ, भक्तिले एक दिन अवश्य बोलाउँछ, तपाईँको पुकारलाई सुन्ने गर्दछ। आज त्यही पुकारले सुने हामी यहाँ पुगिरहेका छौँ। मनदेखि गरेको कर्म कहिले विफल जाँदैन। तपाईँले सत्कर्म गर्नुहोस्, तपाईँको विफल कहिले हुँदैन, तपाईँ राम्रो ठाउँमा पुग्नुहुन्छ। हामी यसै गरेर अघि हाम्रा भक्तजनहरू भेटिनुभयो, हाम्रो जनताको खबरलाई उहाँहरूले सब्सक्राइब गरिदिन्छौँ भनेर जानुपर्छ। किन भन्दाखेरि यो जनजनको आवाज हो, यो हामी एक्लो रमेश बरालको आवाज होइन, जनताको आवाज हो। जनता समक्ष पुगोस्, न्यून वर्गले सहयोग पाओस्। हाम्रो यस भिडियो मार्फत एउटा माध्यमबाट न्यून वर्गको सहयोग मिल्नुपर्छ, न्यून वर्गको आवाज बुलन्द हुनुपर्छ, न्याय नपाएका वर्गले न्याय पाउनुपर्छ। भन्न त अघि साथीभाइहरूले भन्दै हुनुहुन्थ्यो थोरै छ भनेर, तर के थोरै हुँदै हेर्नुहोस्, सिँढी यति छ, धेरै छ जानुपर्ने, चिसो पनि छ ठुलो। हामी सुदूरपश्चिममा बडी केदार भन्थ्यो, बडी केदारभन्दा पनि ठुलो लेक जहाँ महादेव बस्नुभएको ठाउँ। अब त्यो स्थानमा पुग्यो भने, त्यो भालेश्वर महादेवको मन्दिरमा पुगेपछि थाहा हुन्छ यहाँ महादेव कसरी विराजमान हुनुभएको थियो, कसरी यहाँ रोकिनु भएको थियो। हामीसँग पछाडिबाट पनि भक्तजनहरू आइरहनु भएको छ। आनन्द छ, एकातिर थकान पनि छ। यो हाम्रो शरीरमा केमिकलाइज खानाले गर्दाखेरि मोटोपन हेर्नुहोस्। त्यही भएर हामी अब हिँडिरहेको छौँ, के हुन्छ, निरन्तर हामी अगाडि बढिरहेका छौँ। हे महादेव, यो नेपालको सम्पूर्ण समाजलाई सद्बुद्धि दिनु। हे महादेव, तिमी यहाँ डाँडामा बसेका छौ, नेपाललाई चिनाउनु पर्छ। नेपाल आफैमा सुन्दर देश हो, आफैमा एउटा प्राकृतिक स्रोतको धनी देश हो। तर पनि हामी चाह्यो भने नेपालमा अथाह धन छ, नेपालले अरू राज्यलाई पाल्न सक्ने सम्पत्ति छ नेपालमा, यो प्राकृतिक स्रोत। र यतातिर हिन्दुत्वको अनुसार यो 33 कोटी देवी देवताले बास गरेको ठाउँ हो। महादेव यहीँ बस्नुपर्छ। जस्तै गोसाइकुण्ड महादेवको एउटा श्रृङ्खला माथि गोसाइकुण्ड त्रिशुलीको माथि हो। र यस्तै अब यो उकालो चढ जाँदैछौँ गाइज, हामीलाई सास बढेछ। हाम्रो क्यामेराम्यान कता जानुहुन्छ? क्यामेराम्यान तल हुनुहुन्छ, उहाँ मभन्दा पातलो हुनुहुन्छ, तर पनि मभन्दा थाक्नुपर्छ। भगवान्प्रतिको आस्थाले शक्ति दिनु पऱ्यो नि, हामीलाई महादेवले शक्ति दिनुपर्छ। अगर हामी थोरै हिन्दीमा पनि कुरा गर्छौँ, अब इन्डियालाई सन्देश दिन्छौँ। देखो इंडिया के भाई लोग, इधर उधर की बात मत करो, नेपाल को नीचा मत समझो। नेपाल एक अपने आप में स्वर्ग है, नेपाल सुंदरता है। अगर नेपाल के नेता, नेपाल के जुन सरकार और यहाँ के विकास में उन्मूलन करने वाले व्यक्ति तो सही होते, इंडिया को नेपाल खरीद सकता है। नेपाल में इतना धन है।
पर तुम लोग नेपाल को छोटा मत समझो, कमजोर मत समझो। अगर चाहा तो महादेव ने एक त्रिशूल यहाँ से फेंक दिया, तुम ध्वस्त हो जाओगे यहाँ से, ये पहाड़ से। इसीलिए नेपाल से मित्रता बनाए रखो, नेपाल के बीच बारे में गलत मत बोलो। हम आपको इसी महादेव के मंदिर से आपको ये सलाह सुझाव देते हैं। भगवान तुम लोगों को सद्बुद्धि दिए और खुशहाल रखे, संपूर्ण तुम्हारे परिवार को खुशहाल रखे। पर नेपाल के बारे गलत और कमज़ोर मत समझना, नेपाल के बारे गलत मत बोलना। ये ल हा हा गाइस, यहाँ एउटा कुकुर पनि आएको छ। गाइस हामी सिँढी चढ्दा चढ्दै थाक्यौँ, थाकेर यहाँ बसेका छौँ। यता यो निगालो घारी छ, ठुलो लेक भन्छ नि तराईतिरको मान्छे, लेक पहाड, तर यति लेक रहेछ, सायद माथि जाँदाखेरि हिउँ परेको छ कि के छ होइन। महादेवले यहाँसम्म शक्ति दिए, हामी यहाँ बसेछौँ, थोरै आराम गर्दैछौँ। हाम्रो यात्रा निरन्तर रहनेछ, 77 जिल्ला रहनेछ। प्रत्येक धार्मिक स्थल, प्रत्येक पर्यटक स्थल सम्पूर्णमा जानेछौँ। हामी नेपाललाई सुन्दर नेपाल र प्राकृतिक स्रोतको धनी देश भनेर चिनाउनेछौँ र चिनाएका पनि छौँ। यो देश सबैले जानेको छ। यहाँका नेताहरू उदाहरण दिन्छन्, यदि हामीले भोलि नेपाललाई स्विजरल्यान्ड बनाउन सकेपछि भन्छन्, तर स्विजरल्यान्ड भन्दा सुन्दर देश नेपाल आफैमा छ। हामी बाहिर खोज्नु पर्दैन। वैदेशिक रोजगारीको अन्त्य गर्नुपर्छ भन्छौँ हामी, युवाको आत्मनिर्भर र स्वरोजगारयुक्त युवालाई बनाउनुपर्छ भन्छौँ। किनभने प्राकृतिकको स्रोत छ, यहीँ इन्कमको स्रोत छ, यहीँ वातावरण छ। तर यहाँका सत्तामा बस्ने सत्ताधारीहरूले यो सोच्न पर्यो, यिनले त कसरी लुट्ने, कसरी महल बनाउने भन्नेमा सत्ताधारीहरू छन्। हामीले 23-24 को आन्दोलनपछि आशा गरेको वर्तमान सरकार न, यिनी नै सम्पूर्ण भ्रष्टमा लिप्त छन्, यिनकै सांसदहरू भ्रष्टमा छन्। त्यस कारणले गर्दा वर्तमान सरकारलाई पनि हामी यहीँबाट खबरदारी गर्छौँ, तपाईँहरू युवाको संरक्षण गर्नुहोस्, अब यो प्रतिशोधको राजनीति नगर्नुहोस्, देश निर्माणतिर जानुपर्छ, प्राकृतिक स्रोतको सुन्दर देश, देशलाई राम्रोसँग चिनाउनुपर्छ। नेपालले अरूसँग सहयोग माग्न नपरोस्, नेपालसँग अरू देशले सहयोग मागोस्। किन भन्दाखेरि हामीसँग अथाह धन छ, अथाह सम्पत्ति छ। यत्रो हेर्नु त, यो प्राकृतिक स्रोतको धन हो यो। हामी आइरहेछौँ। ल उहाँ अर्को भक्तजनहरू पनि आउनुभयो, जाँदै हुनुहुन्छ। यहाँ मन्दिर दर्शनमा हिँड्दा हिँड्दै कतिको थाक्नुभयो म्याम?
हजुर एकदम थाक्यो।
एकदम थाक्यो।
हजुर।
उहाँ म्याडम हुनुहुन्थ्यो, कहाँदेखि आउनुभयो थियो, तर चाहिँ उहाँहरू विश्राम नगरेर पुग्दै हुनुहुन्छ। हामी चाहिँ विश्राम गऱ्यौँ है, अलिकति रेस्ट गरिरहेछौँ, थकान भयो, यस्तै हो जिन्दगी। हाम्रो चाहिँ निरन्तर अभियान, न्यून वर्गको लागि निरन्तर बुलन्द आवाज उठाउँदै हिँड्नेछौँ। सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। तपाईँको एउटा सब्सक्राइब र तपाईँको एउटा सेयरले सम्पूर्ण यो देशलाई चिनाउन सकिन्छ र तपाईँको सम्पूर्ण साथ सपोर्ट चाहिन्छ हामीलाई। स्वदेशमा रहने बुद्धिजीवी, व्यापारी र अन्य कर्मचारीहरू गलत कामलाई त्याग्दै राम्रो कामको साथ दिँदै हामीलाई सहयोग गर्नुपर्छ, हामीलाई साथ दिनुपर्छ। हामी अहिले यही नेपाल चिनाउने क्रममा छौँ। नेपाल चिनाउने मात्रै होइन, नेपाल चिनाउनुको साथसाथै खबरदारी गर्दै भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ, तस्कर माफियालाई कठघेरामा उभ्याउनुपर्छ र न्यून वर्गले न्याय पाउनुपर्छ र दुखी गरिबको घर उजाडबास लगाउने होइन, घरबासको व्यवस्था गर्नुपर्छ, घर बसाल्नुपर्छ।